एफ टेस्टमा चाहिँ कस्तो हुन्छ हेर है। हामीले जेड टेस्ट र टी टेस्टमा के गर्थ्यौँ? जेड टेस्टमा प्रोपोर्सनको लागि single proportion, double proportion, single mean, double mean र स्ट्यान्डर्ड डेभिएसनको लागि गर्थ्यौँ। टी टेस्टमा चाहिँ यदि स्याम्पलको साइज 30 भन्दा कम छ भने, 30 अथवा 30 भन्दा कम छ भने हामी टी टेस्ट गर्थ्यौँ। टी टेस्टमा चाहिँ हामी सिङ्गल मिन र डबल मिनको लागि टी टेस्ट कन्डक्ट गर्थ्यौँ। अब एफ टेस्ट अरू सबै हामीले के गर्यौँ? टेस्ट गरिसक्यौँ, भेरिएन्सको टेस्ट गर्न बाँकी छ। भेरिएन्सको टेस्ट गर्ने भनेको चाहिँ एफ टेस्टले हो। एफ टेस्टले भेरिएन्समा टेस्ट गर्छ। यसको नल हाइपोथेसिस भनेको भेरिएन्सको स्क्वायर के अरे स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको भेरिएन्स हुन्छ, यो इक्वल अथवा यो सिग्मा वानको स्क्वायर भनेको सिग्मा टूको स्क्वायर। एच वानमा के हुन्छ? यो दुईटा इक्वल हुँदैन, यिनीहरूको डिफरेन्स सिग्निफिकेन्ट हुन्छ। टेस्ट स्ट्याटिस्टिक्समा फरक पर्छ। एफ भनेको फर्स्ट डाटा सेटको variance divided by second data सेटको भेरिएन्स। कहिले? एस वान स्क्वायर चाहिँ एस टू स्क्वायर भन्दा ग्रेटर भएको बेलामा, तर एस टू स्क्वायर ग्रेटर भएको बेलामा हामी माथि एस टू लेख्छौँ। जुन ठुलो हुन्छ नि त्यसलाई हामी माथि लेख्छौँ, जुन सानो हुन्छ त्यसलाई तल लेख्छौँ एफको टेस्ट स्ट्याटिस्टिक्समा। कहिलेकाहीँ स्ट्यान्डर्ड डेभिएसनहरू अथवा भेरिएन्सहरू डाइरेक्टली दिएको हुँदैन, नदिएको बेलामा त्यो अघिको जस्तै यक्स डाटा सेटहरू दिएको हुन्छ, त्यो बेलामा हामी एस वान स्क्वायर निकाल्ने बेलामा x minus x bar square n minus one गर्छौँ अथवा एन वान भयो यो फर्स्टको लागि। एस टू भनेको यसमा यक्स लेख्यो भने अर्कोमा मैले वाइ लेखेँ, वाइ माइनस why बारको स्क्वायर एन टू माइनस वान। यसरी हामीले यक्स र वाइ दिएको बेलामा अघि नैको क्वेसन जुन टी टेस्टको हामीले भर्खर गरेको थियौँ त्यो अनुसार चाहिँ यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन अथवा यो त भेरिएन्स भयो, भेरिएन्स निकाल्नु पर्यो। भेरिएन्स निकालिसकेपछि यो टेस्ट, त्यसपछि एफको टेबलमा के छ? क्रिटिकल भ्यालु एफ अल्फा, अनि यो चाहिँ के को लागि गर्छौँ हामीले? एन वान माइनस वान र एन टू माइनस वान। यतातिर हाम्रो एन वान माइनस वानको दिएको छ भ्यालु, यतातिर एन टू माइनस वान। जस्तै यो 10 छ, यहाँ 9 छ, 10 र 9को लागि हेर्दाखेरि यहाँ जति भ्यालु हुन्छ त्यो भनेको हाम्रो क्रिटिकल भ्यालु। अनि टेबलमा यहाँ माथिपट्टि लेखिदिएको छ यो अल्फा 0.1को लागि हो कि 0.05को लागि हो कि 0.01को लागि हो, त्यो लेखिदिएको हुन्छ। एङ्गल अफ सिग्निफिकेन्सको अथवा लेभल अफ सिग्निफिकेन्स, फरक फरक लेभल अफ सिग्निफिकेन्सको लागि फरक फरक एफ टेबल छ। अनि यो चेक गर्ने, यो एफ सानो आयो क्रिटिकल भ्यालु भन्दा भने एच not accept, ठुलो आयो भने एच नटलाई रिजेक्ट गरेर हामी एच वानलाई एक्सेप्ट गर्छौँ। यसको इक्जाम्पल एउटा त्यही उयो गरौँ न, बुकको एक्सर्साइजको क्वेसन नम्बर कति थियो त्यो लास्टको टेबल नभएको वाला?
पम्किन वाला सर।
हजुर?
पम्किन वाला।
Pumpkin were grown under two experimental condition. दुईटा कन्डिसनमा, यो क्वेसन नम्बर 5 है यो एक्सर्साइजको के भन्यो, दुईटा एक्सपेरिमेन्टल कन्डिसनमा गर्यो, जसमध्ये पहिलोमा स्याम्पल 11वटा लियो, दोस्रोमा 9वटा लियो स्याम्पल। तिनीहरूको स्ट्यान्डर्ड डेभिएसन, वेटको स्ट्यान्डर्ड डेभिएसन निकाल्यो। So the sample standard deviation of their weight, standard deviation 0.8, standard deviation यसको 0.5। यो वेट डिस्ट्रिब्युसन चाहिँ नर्मल छ भने हामीले यसको भेरिएन्सको हाइपोथेसिस टेस्ट गर्न भन्यो। भेरिएन्सको हाइपोथेसिस टेस्ट गर्न भन्नु नै एफ टेस्ट कन्डक्ट गर्न भनेको, भेरिएन्स अरू केहीले हुँदैन। Against the alternative that they are not at the 10% level, alpha भनेको 10% दियो। एफ टेस्ट कन्डक्ट गर्नुपर्ने छ हामीले यसमा। सुरुमा H naught, assuming that weight distribution are normal भनेको छ, against the alternative that they are not. सुरुमा एच not भनेको they are normal, नर्मल भनेको यसको भेरिएन्स र यसको भेरिएन्स इक्वल। यसलाई सिग्मामा लेखौँ। त्यसपछि H1 भनेको sigma 1 square not equals to sigma 2 square। अथवा ल्याङ्ग्वेजमा लेख्ने हो भने यो चाहिँ नर्मल डिस्ट्रिब्युसन अफ वेटहरू, त्यो पम्किनको वेटहरू नर्मली डिस्ट्रिब्युटेड छ। यो चाहिँ not normal. Test statistics के हुन्छ हाम्रो? एफ भनेको S1 square divided by S2 square। S1 square कति आउँछ? 0.8को स्क्वायर 64, अनि यसको स्क्वायर 0.25। जुन ठुलो हुन्छ त्यो माथि लेख्ने। भनेपछि S1 square by S2 square। S1 square भनेको 0.8को square divide by S2 square भनेको 0.5को स्क्वायर। 0.8को square 0.64 divided by 0.5को square 0.25 गर्दाखेरि यो भ्यालु 2.56 आयो। अब माथि जुन लेखेको हुन्छ नि, यसको लागि एफ भ्यालु लेखौँ है, अल्फा 0.1 भएको बेलामा। अनि n minus 1, n1 minus 1 हो नि त। माथि जुन लेखेको हुन्छ त्यसलाई चाहिँ अगाडि लेख्छौँ है। यो ब्राकेटमा हेर है, माथि लेखेको कतिवटा S1 स्याम्पलको कति छ स्याम्पल साइज? 11। 11 minus 1 10। S2 को स्याम्पल साइज 9 छ, 9 माइनस 1 8। 10 र 8 को लागि हेर्नु पर्यो हामीले। यदि S2 माथि लेखेको भए, यदि S2 ठुलो भइदिएको भए चाहिँ 8 र 10 को लागि हेर्नु पर्थ्यो है, 8, 10 को लागि। अहिले हामी 10, 8 को लागि हेर्छौँ। 0.1को टेबल, 0.1को टेबल बुकमा थिएन। मैले 0.1को टेबल म ओपन गर्छु।
2.53 छ।
0.1को लागि।
हजुर सर, 10को त उसमा हेर्ने होइन र भन त, माथितिर 10, तलतिर चाहिँ 8 होइन? डिएफ वानमा चाहिँ 10 अनि डिएफ टूमा चाहिँ 8 भएको हेर्ने होइन र?
भी वानमा चाहिँ डिएफ वान, त्यही भी वान अथवा DF one, degree of freedom भयो त्यो। ल हेर है, यहाँ टेबल यहाँनिर हेर, F table for alpha equals to 0.10 भनेको छ होइन? डिएफ वान भनेको हाम्रो अगाडिको 10को लागि। 10 कहाँ छ? यहाँनिर छ। यो देखिएको छ होइन? यो 10 यहाँनिर भयो। त्यसपछि अर्को साइडमा के छ? 8को लागि छ होइन? 8को लागि हेरौँ त, 10को तलपट्टि कति छ? 2.538 भन्ने भ्यालु छ नि यो 2.538। 10 र 8को लागि 0.1, अल्फा 0.1 हुँदाखेरि एफको क्रिटिकल भ्यालु 2.53804 के रहेछ? 2.538। यो F 2.56, F 2.56 is greater than F यसको क्रिटिकल भ्यालु। यसमा चाहिँ हामी के गर्छौँ? Reject H naught Except H1। बुकमा चाहिँ के लेखेको छ? यफलाई 2.5 मात्र लिएको छ। यफ 2.5 मात्र लिँदाखेरि त यो के भयो? एक्सेप्ट हुने भयो नि त। 2.53 भन्दा 2.5 सानो हुन्छ, तर हाम्रो भ्यालु त 2.56 आउने हो। 2.56ले त ठ्याक्क जस्ट क्रस गरेको छ, हाम्रो क्रिटिकल भ्यालुलाई अलिकतिले मात्र क्रस गरेको छ। यफलाई 2.5 मात्र लिएर देखाएको छ बुकमा, त्यही भएर यफमा एक्सेप्ट एच not भनेको छ। तर एक्चुअलमा चाहिँ के हुन्छ? 2.56 छ यसको, 0.8 square by 0.5 square गर्दाखेरि 2.56 आउँछ। 2.56ले त 2.538लाई जस्ट क्रस भएको भएर हामी के गर्छौँ? Reject H naught, except H1। भनेपछि तिनीहरू नर्मल्ली डिस्ट्रिब्युटेड छैन, पम्किनको वेट नर्मल्ली डिस्ट्रिब्युटेड छैन भन्यो। यफ टेस्टमा गर्ने यति नै हो है। यफ टेस्टमा भेरिएन्सको रेसियो चेक गर्छौँ हामी, दुईवटा डाटा सेटको भेरिएन्सको रेसियो, जुन ठुलो हुन्छ त्यो माथि, जुन सानो हुन्छ त्यो तल लेख्छौँ। त्यसपछि टेबलबाट हेर्छौँ। यो 0.1को लागि भए जस्तै 0.05को लागि 5% अल्फाको लागि पनि टेबल छ, 1% अल्फाको लागि पनि टेबल, सबैको लागि टेबल छ हामीसँग एभाइलेबल। अहिले बुकमा 1% र 5%को थियो, 10% सोधा रहेछ अहिले। 10%को लागि 2.538 आयो। अनि यो हाम्रोसँग कम्पेयर गर्दाखेरि एफ ठुलो आएको भएर हामी एच not reject गर्छौँ।